नमस्कार नारायण। 2082 सालमा पौषे औंशी कहिले रहेको छ? यस दिनमा हामीले के कस्ता कर्महरू गरेमा भगवान पितृहरूको मनज्ञ आशीर्वाद प्राप्त गर्न सकिन्छ र घरमा सुख शान्ति समृद्धि प्राप्ति के गर्नाले हुन्छ, यसै जानकारीको साथमा उपस्थित भएको छु म पण्डित कपिलदेव उपाध्याय। धार्मिक अनलाइन टिभी परिवारमा यहाँहरूलाई स्वागत गर्दछु र सर्वप्रथम यस दिनको तिथिमितिबाट सुरु गरौँ। विक्रम सम्वत 2082 साल पुस महिनाको 4 गते शुक्रबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 19 तारिकको दिनमा हामीलाई पौषे औंशी तिथि प्राप्त हुनुभएको छ। हलो बार्ने, निसी बार्ने दिन पनि यसै दिन रहेको छ र हजुरलाई श्राद्धको तिथि थाहा छैन, तिथि छुटेको छ अथवा यादै छैन भने यस दिनमा कुनै तीर्थमा गएर श्राद्ध, तर्पण, स्नान आदि गर्न सक्नुहुनेछ। र यस दिनका दिनमा पितृ अधिकार पाएका छोराहरूले तीर्थमा गएर श्राद्ध गर्नुपर्दछ। जस्तै गोकर्ण, बराह क्षेत्र, विष्णुपादिका, बेत्रावती जस्ता धार्मिक महत्त्व बोकेका तीर्थहरूमा गएर स्नान, दान, तर्पण गर्नुपर्दछ। र यसो भन्दै गर्दा छोरी र बुहारीले के गर्ने भन्ने जिज्ञासा रहेको छ भने छोरी र बुहारीले सकिन्छ तीर्थमा गएर, सकिँदैन भने घरमै पनि ब्राह्मण बोलाएर सिधा दान गर्नुपर्दछ। बिहान ब्रह्म मुहुर्तमा उठेर नबोलिकन स्नान गर्नुपर्दछ। यस दिनमा नबोलिकन स्नान गर्नुको अत्यन्त ठुलो महत्त्व रहेको छ। र पितृदोष निवारण गर्नका लागि दुखीहरूको सेवा गर्नुपर्दछ। भोजन गराउने, कपडाहरू दिने जस्ता कर्म गरेमा पितृदोष पनि बिस्तारै निवारण हुँदै जान्छ। र पितृले मोक्ष प्राप्तिका लागि र पितृको आशीर्वाद प्राप्त गर्नका लागि पितृको फोटोलाई दक्षिणतिर राखेर उत्तरतिर मुख फर्काउनु पर्दछ। त्यसपछि फोटोको छेउमा एउटा कलशमा जल भरेर राख्नु पर्दछ। यति गरिसकेपछि दियोमा बत्ती राखेर दियो पनि प्रज्वलन गर्न सकिन्छ। र यदि छोरा हुनुहुन्छ भने एउटा चरेसको थाल अगाडि राखेर तर्पण दिन सकिन्छ। जलमा दुध, तिल, कुश मिसाएर बुढी औँला र छोरी औँलाको बीचबाट पितृलाई तर्पण दिनुपर्दछ। तर्पण दिँदै गर्दा पितृहरूलाई सम्झिने, पितृहरूको मोक्षको कामना गर्दै, पितृहरूको नामलाई स्मरण गर्दै तर्पण दिन सकिन्छ। त्यसपछि पितृलाई टीका लगाइदिने, सेतो पहेँलो फुलको माला भएदेखि माला लगाइदिने, त्यसैगरी धुपबत्ती बालेर देखाइदिने, फलफुलहरू चढाइदिने जस्ता कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यदि छोरी बुहारीले गर्दै हुनुहुन्छ भने एउटा कलशमा जल भरेर फोटोको अगाडि राख्न सकिन्छ र दीप प्रज्वलन गरेर धुपबत्ती बालेर नैवेद्यहरू चढाउन सकिन्छ। त्यसपछि विशेष गरी पितृको कृपा प्राप्ति होस् भन्नका लागि यस दिनका दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्नुपर्दछ। र आफूले घरमा भोजन गर्दा पनि पितृहरूलाई छुट्याएर मात्र भोजन गर्नुपर्दछ। त्यसैगरी अर्को मन्त्र पनि रहेको छ, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। यो मन्त्रलाई पनि 108 पटक जप्न सके पितृहरूको आशीर्वाद मनज्ञ प्राप्त हुन्छ। र यदि किसान हुनुहुन्छ भने यस दिनका दिनमा जोत्ने खन्ने जस्ता कर्महरू गर्नु हुँदैन, जमिन जोत्नु हुँदैन, त्यसैगरी हत्या हिंसाहरू गर्नु हुँदैन। औँसीको दिन छ, औँसीमा पनि विशेष औँसी पौषे औंशी रहेको छ, निसी बार्नु पर्दछ, त्यसैगरी हलो बार्नु पर्दछ। र यस दिनका दिनमा विशेष गरी पितृको कृपा प्राप्त गर्नका लागि कोमल गीता, श्रीमद् भागवत गीता, नारायण कवच, विष्णु सहस्रनाम, राम गीता, पितृसूक्त आदि श्रवण गर्न सकिन्छ। यस भिडियो हेर्दै गर्दा केही मनमा लागेका जिज्ञासा, केही नबुझिएका छन् भने हजुरले निर्धक्क साथमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो धार्मिक अनलाइन टिभी परिवारमा जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ। सबैको जय होस्, सबैको कल्याण होस्। ओम नमो भगवते वासुदेवाय। जय सियाराम, जय श्री हरि।